मेरो लागि त एकदम मिठो भएको छ यो सब्जी। आलु र लौका रहेको छ। दामी भएछ ग्रेभी, चट्ट खाने हो भरे भातसँग। मलाई चाहिँ फेरि ग्रेभी नै मनपर्छ क्या प्राय। टिमुरको चटनी पनि रेडी छ। अझ चाहिँ स्वाद आउने पर खाना खानु। वाउ, टिमुरको चटनी भनेपछि जिब्रोबाट पानी नै छोड्छ मेरो, के भएको, टमाटर हालेर पिरो। यो चाहिँ मेरो टिमुरको चटनी रहेको छ। अघि पकाएको मैले यो लौका र आलु ग्रेभी, यता खोर्सानी, राइस। ल साथीहरू, आज मैले बनाएको यो लौका र आलुको ग्रेभी, यो रहेको छ टिमुरको चटनी। अब दुई तिनवटा खोर्सानी छ यहाँनिर, तर चटनीमै पिरो छ, तर पनि खोर्सानी चाहिँ टोक्नु मन लाग्छै लाग्छ, बानी भइसक्यो टोक्ने, के गर्नु। ल साथीहरू, म चाहिँ सुरु गरेँ। बिहानको खाना रहेको छ यो, तपाईँहरूले पनि खाइसक्नुभयो होला। गर्मी धेरै नै छ, के गर्नु। मलाई त यस्तो खालि ग्रेभी मनपर्छ, ज्यान पनि ग्रेभी खाने नै छ, चिसो। एक नम्बर टेस्टी।
टिमुरको चटनी साह्रै सोलिड लाग्छ मलाई।
तेरो लाठेको लुगा राख्नु त च्यातिदिएला साँचो हुँदैन। दिदीलाई चाबी नै लाएर बस्नुभयो है।
ल।
चाबी उठ्यो नराख्नु।
टेस्टी। अझै सुनमा सुगन्ध चाहिँ टिमुरले दिएको छ आजको खानामा। Thank you for watching. Next भिडियोमा फेरि।